हेलो नमस्ते, welcome to my YouTube channel. साथीहरू के कस्तो छ हालखबर? यी बेहाल छ, पसिना पसिना भएर। यो चाहिँ कास्टिङ होइन, भित्र छ, गर्मीले बेहाल छ है।
लडिन्छ लडिन्छ। हावा लागेन भाइ, हावा छ।
गरिमले पाक्न लाख।
यस्तो छ। ल है त, म अब अर्को भिडियो देखाउँछु है त गाइस। हेलो साथीहरू नमस्ते।
कामै छैन है।
यी हाम्रो यस्तो छ, खलखल पसिना छ क्याम्पमा एसी नभएर। कान्छा यता हेर न के हुँदैछ,
ए गरिमले तनाव छ हौ दाइ।
गर्मीले तनाव। यी केटाहरू नाङ्गै भुतुङ्गै। यी कान्छाले पुरा सब्जी हान्दैछ, काटिसकेको सब्जी।
सब्जी काटिसकेको
ल ठिक छ। यी यतातिर केटाहरू पुरा, अब रोशन पुरा गर्मीले पुरा होइन, गर्मी लाग्यो त एसी नभएर।
गर्मी लाग्यो।
ल ठिक छ।
चप्पल देखाउनु नि, गरिबले चप्पल
चप्पल नाङ्गै भुतुङ्गै।
म सबैले देखाइदिन्छु।
अब उतातिर यस्तो छ,
यहाँ आउनु, को मान्छे चप्पल जिनाइदिनु गऱ्यो, यहाँ आउनु नि दाइ, यता आउनु।
फर्क्यो है। ल है,
मान्छेले चप्पल भनेर आउँछ।
कान्छा नाङ्गै भुतुङ्गे, थम्बनेलमा दरो पिक्चर आउँछ तिम्रो फेरि। खतरा गरिब भएको हो लास्ट है। एसी नभएर जेनेरेटर बिग्रिएर, क्याम्पको जेनेरेटर बिग्रिएर केटाहरूको रुममा एसी छैन।
धेरै गर्मी छ।
यी भर्खरै यस्तो यस्तो छ।
तपाईँ रुमबाट शीतल होला कि त्यो काट्नु शीतल हुन्छ त।
यी अब यहाँ हाम्रो यी केटाहरू सब खाना खान आएको, यस्तो नाङ्गै भुतुङ्गै छ सबै केटाहरू।
ए म अब हामी एउटा
ल है त, अब
बाहिर बाहिर निक्लेर चप्पल राखेको छु।
यहाँ छ। अनि के हुँदैछ?
गाडीको जेनेरेटर बिग्रेर यहाँ तनावै तनाव छ, साह्रै पार्छ गरिमले।
अनि खास के भन्न चाहन्छौ त अनि कम्पनीलाई जेनेरेटर बिग्रियो भनेपछि?
राम्रोसँग बनाउनु पर्यो, या थोत्रो फालेर नयाँ ल्याउनु पर्यो, त्यही भन्न चाहन्छु।
हामी बस्न सकिएन होइन,
हामी बस्न सकेन, गरिबले मरौँला।
नत्र भए नेपाल सरकारलाई
नेपाल सरकार कि यहाँ साउदी सरकार
चाहिँ अनुरोध गर्छु होइन, रिक्वेस्ट गर्नु पऱ्यो।
अनुरोध गर्नु पर्यो, एम्बेसीमा गएर रिक्वेस्ट गर्नु पर्यो।
यो जेनेरेटर नयाँ अर्को यहाँ हाम्रो कम्पनीमा चेन्ज गरिदियो भनेर होइन।
हजुर।
ल ठिक छ होइन त, त्यति हो अरू।
हजुर, चित्रतिर भन्नु अब।
अब चित्रले के भन्ने त अनि जेनेरेटरको बारेमा के भन्ने त? नेपाल सरकारलाई रिक्वेस्ट गर्नुपर्ने हो त्यस्तो है।
हजुर,
अनि दिलले के भन्ने त नेपाल सरकारतिर? यो अब यामाहाको जेनेरेटर हामी बस्न सकिएन, के भन्ने
साह्रो गर्नु त के भन्ने र अब धोका दिने।
त्यस्तो है। त्यस्तो है। कान्छामा तरकारी काटेछ, यस्तो गर्मीमा तरकारी काटेर बल्ल आउँदैछ। ल ल ठिक छ। अनि हाम्रो सबै हाम्रो एउटा साथीहरूलाई म एउटा कुरा देखाउँछु है त। यहाँ हेर्ने साथीहरूलाई हेरौँ है त, सबैभन्दा यो विश्वको सबैभन्दा ठुलो चप्पल होइन त, कान्छा विश्वको सबैभन्दा ठुलो चप्पल म देखाउन जाँदैछु होइन त। ल है साथीहरू, अब हामी चप्पललाई विश्वको सबैभन्दा ठुलो चप्पल यसरी हेर्न जाँदैछौँ।
युट्युबमा नाम लेख्दैछु।
यसरी हेर्दै जाँदैछौँ, हेर है त, सबैभन्दा विश्वको सबैभन्दा ठुलो चप्पल है गाइस। हेरौँ है त, विश्वको सबैभन्दा ठुलो चप्पल यहाँ छ। ल
गर्मी कारणले यस्तो भयो चप्पल।
अझ यसरी दार्जिलिङ यहाँसँग यसरी ठ्याक्कै दार्जिलिङ बल्ल देखिन्छ कि हेर्नु
यो दाँजेर ल, यस विश्वको सबैभन्दा ठुलो चप्पल हो यो चाहिँ, विश्वको सबैभन्दा ठुलो चप्पल यहाँ।
यो गर्मी कारणले यस्तो भयो भन्नुहोस् न।
सबैभन्दा ठुलो चप्पल हो यो चाहिँ विश्वको।
भन्नुहोस् न दाइ, गर्मी कारणले यस्तो भयो क्या।
अब यो यस्तो चप्पल, यो सबैभन्दा यो साइजको चप्पल चाहिँ यो वर्ल्डमै खोजेर अब पाउँदैन, पाउँदैन।
पाउँदैन, गाह्रो छ।
ल है गाइस, अब यस्तो चप्पल चाहिँ यो कसैले चप्पल सजाउन चाहनुहुन्छ भने भन,
लिलाम हुँदैछ कति करोडमा भन्नु न।
लिलाम हुँदैछ। कति करोडको हो, यसमा बोली लगाउनु पर्यो होइन?
हजुर,
होइन त ल के भन्नु छ त चप्पल? अब नेपाल विश्वको सबैभन्दा ठुलो चप्पललाई बोली लगाउने होइन त।
विश्वको
यी यहाँ फेरि अब यस्तो पानी छम्केर सुत्दैछ दिलबहादुरले, अब पानी छम्केर सुत्ने हो के?
के गर्नु, उपाय छैन अब।
ल है साथी हेर्नुहोस्, गरिम भएर जेनेरेटर बिग्रियो, त्यसका बाजे हिजो 2 दिन भइसक्यो जेनेरेटर बिग्रिएको, यहाँ क्याम्पमा एसी छैन है, यो रातभरि सुत्न पाएन है।
कति फिट छ त थोरै छिटो भएको छैन यार।
अब अफिसमा गयो, अब लाइन छैन, अब रुममा आयो लाइन छैन, अब के गरेर काम गर्ने, के गरेर बस्ने, न बस्न पाउनु न काम गर्न पाउनु, गाह्रो छ है। केटाहरू यस्तै पानी छम्केर सुत्दैछ है, नाङ्गै भुतुङ्गै छ है, यस्तो हालत छ। अनि के छ कान्छा, पानी सार्ने हो?
पानी सार्नु छ धेरै गर्मी छ दाइ।
ल ल पानी सार नि त अनि पिउँ, अब के गर्ने त अनि। अनि अब कान्छाको इन्टरभ्यू लिन पऱ्यो। ल कान्छा भन न ल के छ
पानी पानी भइसक्यो।
भन्ने अब के भन्ने अब।
केही अब भन, दाईको च्यानलमा यसो जानु, यसो झ्यापझुप गर्नु भनेर भन्नु, भन।
सेन्डो कता गएछ यार?
हाम्रो
मिस्टर हाम्रो मिस्टर दोर्जे गुरुङ होइन, उहाँको उसमा युट्युबमा च्यानलमा गएर सबैले लाइक सब्सक्राइब र फलो गरिदिनुहोस्।
दोर्जे दाई, दोर्जे गुरुङ, हेलो
के भन्छ त्यसलाई, अर्को के अरे कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, यही भन्न चाहन्छु हाम्रो
कमेन्ट गर्नु।
नबिर्सिनु।
दर्शकबिनहरूलाई, हेर्ने भिडियोहरूलाई।
आगामी दिनहरूमा हामीले फेरि
अर्को राम्रो राम्रो भिडियो बनाउनेछौँ, राम्रोसँग हेर्नु होला।
छौँ होइन।
साउदीमा कस्तो कस्तो भइरहेको छ यस्तो हेर्नु हेर्नु।
हेर्नु हाम्रै अहिले हामी चाहिँ गर्मीले मर्न लाग्यो भन न।
अहिले गर्मी मर्न लागेको छ।
हाम्रो भिडियो हेर्नुहोस् र हामीसँग बसे जस्तो पनि हुन्छ, हाम्रो अनुभव हुन्छ।
अझै भएन, अझै
अझै भएन
चिसो पानी अब यस्तो छ, कार्पेटमा चिसो पानी हालेर केटाहरूले अब यस्तो छ।
टावेलै रिसाउँ क्या है, टावेल अनि तात्छ नि त।
उता कान्छा ऊ नाङ्गे भुटी गर्मीले मर्न लाग्यो भन्दैछ। अब यी यस्तो छ।
म कुरै टावेललाई रिसाउँछु यार।
हो, त्यसमा भिजाउ त्यो ठिक हुन्छ।
ल टावल भिजाएर सुत्ने त गर्मी भएर। ल यस्तो छ, न खाना पाउनु न बस्न पाउनु, गाह्रो पो छ हौ गाइस।
यसलाई यस्तो सर चम्काइदिएन, यसरी चम्काइदिएको रोको त।
ल है गाइस, अब गाह्रो पनि छ, काँडा होला फेरि।
सुई छ यसमा,
ल है गाइस,
सुई हो, सुई हो, सुई हो।
छोरा फेरि
ल है साथीहरू,
काँटा छ, काँटा छ यसमा।
लो परमेश्वर, अब हाम्रो यो छिटो छिटो जेनेरेटर बनाऊ भनेर यसो गन्थन मन्थन गर न कान्छा।
पूजा गर्दा यस्तो चढाउँछ नि भाइ।
ल है साथीहरू, यस्तो छ यो। अब यहाँ त अब बिहान एका बिहान हुँदैन भाइ, 43 पुग्छ टेम्परेचर, त्यसको 43 पनि अहिले त डबलै हुन लागिसक्यो होला। यी रुममा आउँदाखेरि अब लाइन छैन, खाना खान आउँदाखेरि लाइन छैन, यस्तो दिमागै खराब छ।
धेरै छ के।
अब के गर्नु, जेनेरेटर बनाउने अब मेकानिकहरू टिकट ठ्यास ठ्यासै रहेछ,
हाल्यो बेसी।
त्यो होइन क्या, त्यसो
केही जान्दैन। अब दिनमा 10-12 पटक अन अफ हुन्छ जेनेरेटर, यस्तो पो छ। अब के गर्नु, यो रुममा आयो यस्तो छ, अब बेहालै छ।
के को त्यति धेरै यो त यस्तो गाडेर निकालेको रहेछ क्या।
अब
यी यता पनि छ कि यो साइड साइडमा रहेछ।
यो कान्छाले फेरि अब उयो लाउने मात्रै, झाडु मात्रै लाउने हो, अब के गर्नु होइन कान्छा, कुरो गइरहेछ। यी केटाहरू यहाँ चिसोले, अब चिसो गर्मीले मरण लाएर अब यस्तो, अब यहाँ अब टावलमा पानी हालेर सुत्दैछ।
यसरी दबाउनु न त्यसलाई यता।
ऊ कान्छा चाहिँ नाङ्गै भुतुङ्गै बसिरहेको छ त्यो कान्छा चाहिँ फेरि के हो यार यस्तो यार, यस्तो चालले त बस्न सकिन्न होला हौ।
यो लाउनु
नेपालमा त बरु
तिनवटा छ कि यहाँ पनि सही लाइन, यहाँ छ त्यहाँ छ,
नेपालमा त बरु बस्न सकिन्छ होइन, यहाँ त आमामा के हो कान्छा, गर्मी भएको हो त
सकिन्छ।
साह्रो गर्नुभएको नि।
के नेपाल सरकारले के भन्नुपर्छ? आफ्नो देशमा कम्पनी तम्पनी खोल्नु पर्ने।
नेपाल। ल भन न कान्छा के छ?
यो हामी साउदीमा आएर यस्तो गर्मीमा मर्न थाल्यो।
नेपाल सरकारलाई कम्प्लेन गर्नुपर्ने हो। ल ठिक छ, भन नि त, कम्प्लेन गरिदेऊ नि त यहीँबाट नेपाल सरकारलाई, भन त ल, कम्प्लेन गरिदेऊ त यहाँबाट यो भिडियो मार्फत कम्प्लेन।
गर्छु कम्पनी।
नेपाल सरकारलाई भन्ने हो कि नेतालाई भन्ने हो कि गुरु चोर डाँकाहरूलाई?
ढाकाहरूलाई टिकट ठ्यास ठ्यासै हुन्छ। अब के गर्नु, अब यस्तै छ। म पनि अब नाङ्गै भुतुङ्गै छु। अब भिडियो अब कस्तो छ, मैले 2 दिन भयो भिडियो नि हालेको छैन। अब यही भिडियो चाहिँ बिस्तारै अब हाल्छु है साथीहरू, हाल्दैछु। अब हेरौँ, लाइक कमेन्ट सब्सक्राइब गरौँ। आलो पालो यताबाट ठोक्यो भने म उताबाट पनि ठोकिदिन्छु।
अस्तिको त तपाईँले हिजोको बल्ल हाल्नु भयो रहेछ क्या, उता खामसाटीमा गएको।
अस्ति हालेको त्यो नि, के गर्ने अब यहाँ यस्तै छ।
मैले हिजो क्या हेरेको क्या, आज बल्ल हिजो उता गएर
ल है गाइस, मर्न लाग्यो। अब बाहिरको चर्को घाम देखाउँछु त, कति चर्को छ भन्ने कुरो बाहिर यता देखाउँछु है त।
चित्त भयो नि।
यस्तो चर्को घाम छ, मर्नु छ हौ। मस्काउने चम्काउने टल्काउने हो। हेलो, मस्काउने चम्काउने हो, टल्केकै हो। ल ठिक छ, गर्मी नै भएको हो त। ल ठिक छ ठिक छ, यहाँ मर्न लागिसक्यो हो गर्मीले यार, कहीँ छैन यार, दिमागै खराब छ हौ।
यसलाई उठाएर सर घुमाइदियो।
यस्तो छ, यी केटाहरूले यस्तो पानी हालेर अब यस्तो छ, गर्मीले
भयो।